लाग्दो यो खास यो बलाबास खोलाको जुन यो कन्डिसन भएको छ त्यो भएको कारण चाहिँ यतापट्टि रहेछ गाइस। यो जुन सोम खोला छ यो माथिबाट आएर ब्लक भएको छ यसरी। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ कस्तो डरलाग्दो छ है। म अहिले अझै परैसम्म जाँदैछु कस्तो छ भनेर हेर्नको लागि। त्यो खोला त अहिले घटिसकेको छ, तर त्यो टाइममा चाहिँ यो खोलाले कस्तो चाहिँ लिएको थियो होला है। मेन कारण चाहिँ यही हो, जुन त्यो ब्रिजहरू तोडिएको छ, ब्रिजहरू भत्किएको छ, मेन कारण यही सोम खोलाको हो। कस्तो डर लाग्दो आएको छ हेर्नुहोस् है गाइस। बलाबास ब्रिज मेन भत्किनुको कारण डरलाग्दो छ यहीँ। यो सोम खोला चाहिँ बढेर आएर चाहिँ यहाँ यो जुन बलाबासको मेन ठुलो खोला थियो त्यसलाई ब्लक गरेपछि चाहिँ त्यो पानीले चाहिँ दिशा नपाउँदाखेरि चाहिँ जाने जग्गा नपाउँदाखेरि चाहिँ ब्लक भयो। ब्लक भएपछि चाहिँ यहाँ बल्लहरू ढुङ्गाहरू यहाँनिर जाम भएर बसेपछि खोला ब्रिज माथिबाट कुदेको छ। अनि खोलाले पनि अर्कै रूप लिइसकेको छ एकदम। यो चुङथुङपट्टिको भित्तापट्टिबाट खोला अहिले कुदिरहेको छ। र अझ अपडेट तपाईँहरूलाई दिनेछु के कसो हुनेछ।